त्यो फोन अड्दैन त। हेलो, नमस्कार। म आज धेरै पछि लाइभ आएको छु है। आज समय पनि थियो र केही कुराहरू बोल्न मन लागेको छ यो सामाजिक सञ्जालमा। यो नेताहरू देश टुक्राउन लागेका छन्, गरिबहरूलाई पीडा दिँदै मधेसी सीके राउतसँग मिलेर जुन यो राजनीतिक फोहोर राजनीतिक यो 12 बुँदाहरू के के राखेर यो कुरामा मलाई पनि चित्त बुझेको छैन। मलाई राजनीतिक बारे त्यति ज्ञान त छैन होइन, तर पनि मैले सिम्पल त्यो नेताहरूको मनसाय चाहिँ बुझेको छु। यो नेताहरूले कहिले पनि देश बनाएन, कहिले पनि जनताको पीडा समस्या मर्म बुझ्दैन। अहिले आएर यस्तो यो हिजो आज एकदमै भाइरल भएको छ यो केपी प्रधानमन्त्री, यो प्रचण्ड, यही नेताहरू मिलेर सीके राउतसँग के गर्न खोजेको हो यो मैले अझै बुझ्न सकेको छैन। र मेरो फेसबुकमा एमाले समर्थनहरू धेरै मित्रहरू हुनुहुन्छ, न उहाँहरूले मलाई पनि यसो यस्तो यस्तो है भनेर न प्रश्न पारिदिनुहुन्छ होइन। अब प्राय सबै यसको यो सीके राउत र यो केपी ओलीको जुन यो 12 बुँदेहरू बिच मिलाप भयो, त्यसमा त पब्लिक आवाज जुन हामी आम साधारण जनताहरूको एकदमै नेगेटिभ छ। र यो भनिरहँदा धेरैले के भन्यो भने ईशाले किन हिजो आज लाइभ दिएन, किन कुरा गरेन, यो बारेमा किन लेखेन भन्छ होइन। अब त्यो लेख्नलाई पनि त सबै कुरा जान्नुपर्छ। मैले लेख्ने भनेको त्यो एक दुई लाइन झटारो हो, अब स्ट्याटस त्यसलाई के भन्नुहुन्छ त्यसरी हो। तर यो राजनीतिक बारेमा मलाई खासै त्यति ज्ञान नभएको हुनाले म चाहिँ प्रश्न नबोलेकै हो। र अर्को कुरा, यो नेताहरूले जुन देश टुक्राउने योजनाहरू गर्दैछन्, जुन जनताहरूको दुःख बुझ्दैन, समस्या बुझ्दैन, तर देश बनाउनलाई राम्रा मान्छेहरू, देश बनाउनको लागि राम्रो मान्छेहरू अभियान गर्दै अघि बढेको छ। जस्तो ठुला ठुला योजनाहरू अस्पतालदेखि लिएर क्रिकेट रङ्गशालाहरू भयो, अनि त्यस्तै अब हामी साधारण गरिब जनताहरूको घाउ मलम पीडितहरूको लागि हामी साधारण मान्छेहरू पनि अभियान लागेर हामी जुटेका हुन्छौँ होइन। यस्ता समाजमा राम्रो काम गर्ने व्यक्तिहरू र देशलाई राम्रो योगदान दिने व्यक्तिहरूलाई हामीले कहिले पनि विरोध गर्नु हुँदैन, हामीले समर्थन गर्नुपर्छ। सके आर्थिक सहयोग, सकिँदैन नैतिक समर्थन गर्नुपर्छ। हजुरहरूले हामीले नैतिक समर्थन गर्दा हाम्रो एक सुको खर्च हुँदैन। राम्रो काम गर्नेलाई हामी सबैले हौसला दिनुपर्छ, सल्लाह दिनुपर्छ, सुझाव दिनुपर्छ, समर्थन गर्नुपर्छ, खेदो गर्नु हुँदैन। जस्तो अहिले यो धुर्मुस सुन्तलीले जुन क्रिकेट रङ्गशालाको लागि जुन यति तीव्र गतिमा उहाँहरूले लाइभबाट काम गर्न सुरु गरिसकेको छ, उहाँहरूलाई पनि हामीले सहयोग गर्नुपर्छ। सके आर्थिक सहयोग, सकिँदैन नैतिक सहयोग, भौतिक सहयोग, एउटा शब्दले सहयोग यो गर्नुपर्छ। किनभने नेताहरूले गर्ने काम, सरकारले गर्ने काम उहाँ जनता, व्यक्तिहरू, अग्रजहरू एउटा अभियन्ता भएर लाग्छ भने हामीले पक्कै पनि साथ समर्थन गर्नुपर्छ। यसको विरोधमा हामी लाइभमा आएर बोल्नु हुँदैन, उत्रिनु हुँदैन। सके सहयोग गर्ने हो, नसके भने हामीले सोचले, सकारात्मक सोच लिएर उहाँहरूलाई हामीले समर्थन गर्नुपर्छ। त्यही भएर यो जति पनि यो अस्पताल, यो क्रिकेट रङ्गशाला, जति पनि यो मन्दिरहरू, वृद्धाश्रमहरू, पुलहरू यस्तो गर्ने अभियन्ताहरूको जन्म हुन्छ भने हामीले अवश्य साथ दिनुपर्छ। किनभने हामीले सरकारलाई साथ दिएर, सरकारलाई भोट दिएर, सरकारलाई समर्थन गरेर हामीले पाएन केही पनि। पायौँ त सिर्फ भ्रष्टाचारी, घुसखोरी। अब अहिले देश टुक्राउने कुरा हुँदैछ। अब नेपाल भनेको हिमाल, पहाड, तराई, मधेस सबै जोडेर एउटा नेपाल बनेको हो। कुन जात, कुन भात, कुन प्रदेश, कुन धर्म सबैलाई जुटेर हाम्रो देश बनेको छ। चाहे स्वदेशमा होस्, चाहे विदेशमा होस्, हाम्रो आवाज हामीले उठाउनुपर्छ। यसको मतलब यो होइन कि विदेशमा बसेर यसरी नबोल, यसरी नभोग, यसरी नलेख भन्न मिल्दैन। इन्टरनेटको दुनियाँ छ, सामाजिक सञ्जालको दुनियाँले संसारभरका हामी प्रवासी नेपालीहरूलाई जोडेको छ। कुनै आवाज उठाउनलाई, कसैलाई साथ दिनलाई, सहयोग गर्नलाई, समर्थन गर्नलाई हामी नेपालभित्रै रहनुपर्छ भन्नु छैन। नेपालभित्र त कतिपय जनताहरू आफ्नै परिवारभित्र, आफ्नै समस्याभित्र अल्झेको हुन्छ, देशको चिन्ता हुँदैन, उहाँहरूलाई आफ्नै परिवारको चिन्ता हुन्छ। हामी प्रवासमा बस्ने 80 लाख नेपालीहरूलाई हर पल हर बखत आफ्नै देशमा के भइरहेको छ, नेताहरूले के गरिरहेको छ, कसले भ्रष्टाचारी गरेको छ, कसले घुसखोरी गरेको छ, कसले देश बनाउन खोजेको छ, कसले समाज बनाउन खोजेको छ, कसले देशलाई योगदान दिन खोजेको छ, त्यो सबै कुरा हामी प्रवासी नेपालीहरूले हेर्छौँ। कतिपयले भन्नुहुन्छ तपाईँ विदेश बस्नुहुन्छ, विदेशको मस्त जिन्दगीमा बस्नुहोस्, नेपालको बारेमा किन चिन्ता भन्नुहुन्छ। हो, हामी विदेशमै बस्नेहरूलाई नेपालप्रतिको देशप्रतिको माया एकदमै बढेको हुन्छ। अरू बेला आफ्नो घरको काम गरे पनि बाँकी समय देश र नेपालीकै लागि हामी खर्चेको हुन्छ। तर नेपालमा बस्नेलाई बरु समय हुँदैन, किनभने उहाँहरूको वातावरण नै त्यस्तै किसिमको हुन्छ। कतिपयको नेट नचल्ला, कतिपयको टोलमा गाउँघरमा आफ्नै समस्याहरू हुन्छ। त्यही समस्याहरूमा अल्झेर देशमा के भइरहेको छ, नेताले के गरिरहेको छ, कसले देशमा राम्रो काम गरिरहेको छ भन्ने कुरा त्यति कतिपय नेपालमै बसेर नेपालीहरूलाई थाहा छैन। तर हामी विदेशमा बस्नेलाई यो सामाजिक सञ्जालबाट, यो इन्टरनेटबाट यति सजिलो बनाइदिएको छ। त्यही भएर हामी पिर गर्छौँ, चिन्ता गर्छौँ। विदेशमा बसेर के को वाहियात कुरा भनेर भन्नुहुन्छ कतिपय नेपालीहरूले, आफ्नै नेपालीहरूले। हामी विदेशमा बसेर हामी विदेशी त भएको छैन नि। विदेशमा बसेर हामी एउटा कुइरिनी भएर जथाभावी अश्लील काम गर्दै नराम्रो भाइरल भएको छैन। देशकै लागि, नेपालीकै लागि हाम्रो दिन हर पल समय गुज्रेको हुन्छ। अब अहिले मैले राजकोट अस्पतालको लागि अभियान बन्द गरे लगत्तै मलाई धेरै पीडितहरूको आग्रह आएको छ, तपाईँले राजकोट अस्पताल अभियान बन्द गर्नुभयो, अब तपाईँले केही अभियान चालिदिन पर्यो भनेर भन्नुभएको छ। मैले एउटा स्ट्याटस लेखेको थिएँ, सरी धैर्य गर्नुहोस्, म अलिकति सन्चो पनि छैन र मलाई अलिकति आराम पनि चाहिएको हुनाले हाललाई म चाहिँ केही नगर्ने सोच बनाएर अलिकति शरीरको लागि आफ्नो लागि पनि आराम गर्न सोचले मैले अहिले अभियानतिर त्यति ध्यान केन्द्रित गरेको छैन भनेर स्ट्याटस लेख्दा लेख्दा पनि कतिपय मान्छेहरूले सायद त्यो स्ट्याटस पढ्न नभ्याएको होला, अझै पनि इनबक्समा हाम्रो लागि यो गरिदिनु त्यो गरिदिनु भन्नुहुन्छ। तर म अहिले सक्दिनँ, किनभने म अब चाँडै नेपाल आउँदैछु, चाँडै नेपाल जाँदैछु र अलिकति बिजी पनि छ, सपिङ प्याकिङ स्याकिङ होइन। त्यही भएर अहिले म कुनै पनि अभियानमा लागेको छैन। तर जसले अभियान गर्नुभएको छ उहाँहरूलाई मेरो उच्च सम्मान छ, उच्च कदर छ। जसले सहयोग गर्नुभएको छ स्वदेश विदेशबाट, नेपालमै हुनेहरू पनि धेरै राम्रा सहयोगी मनहरू हुनुहुन्छ, उहाँहरूले पनि आर्थिक सहयोग गर्नुहुन्छ। सबै नेताहरू पनि खराब नहोला, सबै सिके राउत जस्तो खराब नियत पनि नहोला होइन। त्यही भएर धेरै राम्रा मान्छेहरू पनि छन् र धेरै नराम्रा मान्छेहरू पनि छन्। हामीले राम्रा मान्छेलाई चिनेर सकारात्मक सोच लिएर उहाँहरूलाई साथ समर्थन सहयोग गर्ने हो र नराम्रा मान्छेहरूलाई चिनेर नराम्रो मान्छेहरूको बहिष्कार गर्ने हो। हाम्रो कुनै कुनै बेला कुनै कुनै विषयमा हाम्रो हजुरको मेरो अथवा कतिपय मान्छेहरूको सोच मिल्दैन, त्यति बेला हामी अलिकति विरोधी सरह हुन्छ होला, तर फेरि अर्को सोच मिल्न जान्छ होला, फेरि अर्को सोच मिलेपछि फेरि हामी एक हुनुपर्छ। यहाँ कोही कसैको दुश्मन छैन, आफ्नो दुःख आफै गरेर खाने हो। व्यक्तिगत रिस, इबी, डाह, ईर्ष्या कसैसँग छैन। कहिलेकाहीँ समाजमा उत्पन्न भएका घटनाहरूमा हाम्रो सोच फरक हुन जान्छ, सोच नमिल्न सक्छ। त्यति बेला मात्र केही पल हामी अलिकति विरोधी सरह घृणा गर्छौँ, तर त्यो विरोधी होइन। सबैको सोच फरक हुन्छ। आफ्नै परिवारमा पनि आमाको सोच फरक हुन्छ, बाबाको सोच फरक हुन्छ, दाजुभाइ दिदीबहिनीको सोच फरक हुन्छ, मेरो सोच फरक हुन्छ। तर ढिलो चाँडो हामीले त्यो सोचलाई परिवर्तन गर्नुपर्छ। अहिले धुर्म सुन्तली फाउन्डेसनले जुन क्रिकेट रङ्गशाला बनाउनु भएको छ, कति तीव्र गतिमा फिल्डमा लागेर लाइभ दिएको दिए हुनुहुन्छ। धेरै लाइभहरू सुन्यो, यो सरकारको काम हो, धुर्मुसको काम होइन, धुर्मुसलाई पैसा सुकुर नदिने भन्ने कुराहरू धेरै लाइभहरू सुनियो। त्यो हजुरहरूको इच्छा हो, जबरजस्ती कसैले माग्दैन। करोडपतिहरूले सहयोग गर्दैन, मनका धनीहरूले सहयोग गर्छन्। सहयोग गर्नेहरूलाई पनि गाली नगरौँ, गलोच नगरौँ, सकिन्छ सहयोग गरौँ, सकिँदैन नैतिक समर्थन गरौँ। क्रिकेट खेल्नलाई तपाईँको बच्चाहरू मेरो बच्चाले नखेल्ला, तर भविष्यमा राष्ट्रका प्रख्यात खेलाडीहरू, प्रतिभाशाली खेलाडीहरूले पाउने एउटा ठुलो मौका हो यो। सरकारले बनाउँदैन बाबा, सरकारले बनाउने भए अहिलेसम्म के के बनाइसक्थ्यो, देश स्विजरल्यान्ड भइसक्थ्यो। हामी हरेक कुरा सरकार, एउटा जनताले सिटामोल खान पाउँदैन, त्यो पनि त सरकारको काम हो नि। किन हामीले आफ्नो परिश्रमको पैसा बचाएर ती पीडितहरूलाई हामी रातौँ दिन अभियान गरेर आफ्नो खर्च काटेर किन हामी सहयोग गर्छौँ? यो सरकारको काम हो।
तर हामीले गर्ने एउटा मानवीय दायित्व, मानवीय धर्म, मानवीय नाताको कारणले हामीले गर्ने हो। सरकारले गर्ने हो सबै काम। देश बनाउने, दुखी जनताहरूको उद्धार गर्ने, समस्या हल गर्ने सरकारको काम हो। त्यो सरकार त्यहाँ गएको कारण के हो? आफ्नो भुँडी भर्नलाई, भुँडी बढाउनलाई मात्र गएको होइन। देश र जनतालाई सुखी दिन्छु, समृद्धि बनाउँछु, विकसित बनाउँछु भनेर त्यो सत्तामा पुगेकोहरू हो। तर सरकारले कहिले गरेन, नेताहरूले कहिले गरेन। गर्ने हजुर हामीले हो। हामीले पनि हातखुट्टा छोडिदिएर लम्पसार पर्यो भने ती गरिबहरू त अकालमै मर्छन्। त्यसैले अस्पताललाई, राजकोट अस्पतालमा 1 लाख गरिब जनताहरू हुनुहुन्छ। अझै पनि अभियन्ताहरू एकदमै हरपल लागिराख्नु भएको छ। मैले अभियान बन्द गरेर के भएर अरू अभियन्ताहरू एकदमै जुट्नु भएको छ। क्यानाडादेखि लिएर बेल्जियमदेखि लिएर जापान, कोरिया, ओमन, मलेसिया, अझै पोर्चुगलमा पनि भन्ने सुन्नमा आएको थियो, तर I'm not sure. अभियन्ताहरू हुनुहुन्छ। हजुरहरूले गर्नु सहयोग। सरकारले गर्छ, नेताले गर्छ, प्रधानमन्त्रीले गर्छ, राष्ट्रपतिले गर्छ भन्यो भने हामीले आफ्नो धर्म कहिले पनि गर्न पाउँदैनौँ। हामी धन बोकेर जाँदैनौँ, हामी पैसा बोकेर मर्दैन। सबै कुरा जस्तो आयो त्यस्तै जाने हो। त्यही भएर राम्रो काम गर्नेहरूलाई हामीले सपोर्ट गर्नुपर्छ। सबै कुरा पैसाले पेल्नुपर्छ भनेको पनि होइन, सबैसँग त्यो क्षमता नहोला। सहयोग, आर्थिक सहयोग गर्न सक्नेले आर्थिक सहयोग।